जसले जति पनि अर्गनाइजर टिम छ, उनीहरूलाई सबैलाई वेल डन। अर्को कुरा चाहिँ आज हाम्रो एउटा सरप्राइजमा चाहिँ गेस्ट हाम्रो नेपालको, हुन त मैले त्यति भन्नु पर्दैन, अहिले हाम्रो रिना सालीज्यूले उहाँले नै आफ्नो बारेमा भन्नुहुन्छ है। तर मैले सानो दुई शब्द भन्नै पर्छ, किनभने उहाँ चाहिँ धेरै पहिलादेखि है यो डान्स फिल्डमा चाहिँ यो नेपालको लोकगीततिर चाहिँ उहाँ सानै यो धेरै 2011देखि नै उहाँ यसमा आबद्ध भएर चाहिँ कन्टिन्युएसन गर्दै हुनुहुन्छ है। गर्दाखेरि उहाँ एकदम प्रोफेसनल डान्सर र उहाँ चाहिँ अहिले नेपालको जति पनि यो डान्स कम्पिटिसनतिर चाहिँ जज हुनुहुन्छ है उहाँ चाहिँ फेरि।
तर फेरि वा वा भन्नुपर्छ नि, भन्नुपर्छ है। नेपालबाट युकेसम्म धाइयो हजुर, खै वा वा भन्नुहोस् न। नेपालबाट युकेसम्म धाइयो हजुर, हजुरहरूले सम्झिनु भएको थियो र त यो कार्यक्रमसम्म आइयो हजुर। अब आशीर्वाद दिने यता बुढो भेनाहरू हुनुहुन्छ है, यतातिरबाट चाहिँ I love you Rina भन्ने एउटा केटा चाहियो हजुर। खै सोल्टी डराउनु भयो, सोल्टी डराउनु भयो। अब अहिले एकछिनपछि विचार गरेर भन्दा पनि हुन्छ है I love you चाहिँ। नमस्कार यहाँहरू सम्पूर्णलाई जतिजना उपस्थित हुनुहुन्छ आजको कार्यक्रममा डुएन्टको नेप्लिज गेट टुगेदर पार्टी यहाँहरूले पनि पहिलोपटक गर्नुभएको रहेछ। मेरो पनि संयोगवश यसरी म एकजना महिला यो यसै गरी सबै भेनाहरू अनि सोल्टीहरूको बिचमा यो मेरो पहिलो कार्यक्रम हो है। हामी दुवैतिरबाट पहिलो पहिलो नै भने म आफ्नो अलिकति परिचय दिन चाहन्छु। रिना थापा मगर, नेपालबाट आएको, लगभग 2022मा पनि म 4 महिना जस्तो युकेको विभिन्न कार्यक्रमहरूमा लगभग 59वटा कार्यक्रममा चाहिँ सहभागी भएर 2022मा नेपाल फर्केको थिएँ। यहाँहरूसँग त्यतिखेर हाम्रो भेनाहरू कतिजनासँग चाहिँ भेट भयो पनि, तर हजुरहरूसँग चाहिँ भेट हुने अवसर जुरेन पनि। 2025मा उमेर पुग्दै गएपछि जुर्नु रहेछ कि क्या हो है। अनि अहिले चाहिँ म अस्ति भर्खर 3 महिना अगाडि मेरो डान्स युनिभर्स, मेरो भोइस युनिभर्स यहाँहरूले कतिको हेर्नुहुन्छ। हाम्रो युकेबाट पनि हाम्रो रोहित भाइ, रोहित गुरुङ भाइ टप 14मा पुग्नु भएको छ। त्यो बेलामा चाहिँ म हाम्रो फिल्ड अडिसनमा यहाँ युकेको लागि आएको थिएँ। त्यतिखेर आएर म त्यही भिसामा फेरि अहिले यो 2 महिना भयो म यहाँ आएको। विभिन्न कार्यक्रमहरूमा हाम्रो नेपाली कम्युनिटीहरू धेरैजना आदरणीय व्यक्तित्वहरूसँग मैले जोडिने अवसर पाएको छु। आज चाहिँ मेरो लगभग लगभग अब 2 दिन 3 दिन मात्रै छ। हजुरहरूको केही भन्नु छ भने 3 दिनभित्रै भन्नु होला। म 22मा नेपाल जाँदैछु है। अनि आज चाहिँ एउटा सानो फेयरवेल कार्यक्रम पनि रहेको छ मेरो ठमेलमा, त्यही भएर अलिक छिटो छिटो जानुपर्छ। अब म त यहाँ हजुरहरूभित्र सबै प्याकेजै देखिसकेँ मैले। हजुरहरूको टिममा चाहिँ यस्तो खोइ मास्टर साहब कता जानुभयो? मास्टर साहब कता गइसक्यो खोइ? पिरती सिकाउन लाउनु पर्यो भनेको मास्टर साहब नै हुनुहुन्न रहेछ। अनि हाम्रो खोइ सुरज सोल्टी, सुरज सोल्टी, खोइ सुरज सोल्टी खोइ लुक्नु भएको छ कि क्या हो? यस्तो राम्रो राम्रो गीत गाउनु भयो यहाँहरूको प्रस्तुति। सुरज सर र प्रीति सरको म बिग फ्यान है। हजुरहरूको टिमभित्रै हुनुहुँदो रहेछ, तर अब नृत्य चाहिँ नहुनुहुँदो रहेछ, नत्र भने म फेरि ब्याक हुन्थ्यो होला है। यहाँ गीत मात्रै भयो, अब बिस्तारै बिस्तारै हामी डान्स पनि हेरौँला, रमाइलो गरौँला। केही समय अब डान्सको खासमा 3-4 मिनट 5 मिनट नाचिन्छ। केही समय हजुरहरूसँग भलाकुसारी गर्नुको लागि माइक समाएको। खासमा त्यति धेरै बोल्ने बानी हाम्रो हुँदैन, हजुरहरूलाई पनि थाहा छ। हजुरहरूलाई पक्कै पनि नेपाली टिपिकल गीतहरू मनपर्छ होला र मन पराउनु पनि पर्छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हामी जहाँ बसे पनि, जुन ठाउँमा बसे पनि आफ्नो कला, भाषा, धर्म, संस्कृतिलाई उति नै सम्मान, उति नै स्थान दिएर राख्नुपर्छ। यहाँ युकेमा धेरैजनाले टिपिकल गीतहरू नै मन पराउनुहुन्छ। खासमा मैले चाहिँ बढी मोडर्न गीतहरूमा पर्फर्मेन्स पनि गरिरहेको हुन्न। युके चाहिँ मेरो लागि यति बेस्ट ठाउँ हो कि त्यही भएर पनि म घरिघरि युकेमा फर्केर आइरहेको छु। यहाँहरूको माया, साथ, सपोर्ट सधैँभरि पाउँछु भन्ने आशा छ। ए सोल्टी, उता गफ नगर्नु न, के यता सुन्नु न एकछिन है। एउटा सायरी भनौँ, एउटा सायरी भनौँ।
अगाडिको सोल्टीलाई।
कोही भए भनिदिन्थे दिलको माली छ। वाह वाह वाह। कोही भए भनिदिन्थे दिलको माली छ, सबले राम्री भन्छन् तर सिउँदो खाली छ। सुन्नुहोस् है, सुन्नुहोस् है सोल्टीहरू, मौका यही पालि छ। कोही बिहे नभएको हुनुहुन्छ भने हात उठाउनुहोस्। बिहे नभएको एउटा रिना साली छ। भएन, डराउनु भयो, डराउनु भयो क्या हो? डराउनु भयो कि क्या हो? सुन्नुहोस् है, चुरोट को कसले खानुहुन्छ? चुरोट खानुहुन्छ? चुरोट पनि नसल्काइकन ठुटो हुँदैन है, चुरोट पनि नसल्काइकन ठुटो हुँदैन। बारीको घाँस देख्नु भएको छ कि नै? घाँस काटेर राखेर नबाँधिकन मुठो हुँदैन। अब मन पराउने कोही हुनुहुन्छ भने ठ्याक्कै यहाँ हातमा किस खाइदिनुहोस् तपाईँहरूले। मेरो हात कहिले जुठो हुँदैन।
हेलो। लक्ष्यवती चरित्री चाहिन्छ भन्छन् चन्दन। लक्ष्यवती चरित्री चाहिन्छ भन्छन् चन्दन, अर्काको छोरी आफ्नो बनाउन चाहिन्छ सिन्दुरको बन्धन।
एकचोटि पनि नसोचिकन दिलको बन्धन कस्छु। अब 22 तारिक आउन लागिसक्यो, राख्ने कोही हुनुहुन्छ भने राख्नुहोस्, म आज यतै बस्छु। माइक ल्याइदिउँ, माइक ल्याइदिउँ, माइक ल्याइदिउँ। हार्नु भयो है, हार्नु भयो। भिनाजुले फेरि खुसुक्क कानमा आएर के भन्नुहुन्छ, हजुरले खालि ठिटाहरूतिर मात्रै टार्गेट गर्नुहुन्छ, यता बुढो भेनाहरूतिर पनि टार्गेट गर्नु पर्यो भन्नुहुन्छ। अब भन्नुभयो, मलाई पनि त्यही कुरा भनौँ भनौँ लाग्यो, तर के गर्नु, बुढो भेनाहरूलाई त सम्मान छ नि, यतैतिर चाहिँ उहाँहरूकै अर्धाङ्गिनी बनाउँ बनाउँ लाग्यो त के गर्ने? सर्केला है सर्केला, सर्केला है सर्केला। ल अब बिस्तारै नाचौँ, फेरि कुराकानी गर्दै गरौँला हामी। एकदमै घर गयो भन्नुभएको, प्लिज 4 मिनट 33 सेकेन्ड बसिदिनु होला, त्यति समयमा त डान्स सकिन्छ। ए हो, साइडमा बियरको ग्लास खोइ कता छ? आनन्दले खानु। हजुर यसरी निस्केर जाने भए मलाई पनि सँगै लानु। ओके हुन्छ, हाम्रो भेना गीत राम्रै पनि बाँकी छु, बजाइदिनु है, प्ले गरिदिनुहोस्। अब।
Hello, check, mic test, mic test. Come on, guys. अब यो त अति भयो यार, कहिले झाम्रे, झाम्रे, झाम्रे। बिडी चल्ले। अब चाहियो नि यार, यङ गाइसलाई यार।
अबि बहिनी भन्छु कि भेना भन्छु
भेनाले अघिबाट दुई थप्नु भएछ पक्कै पनि। मैले यहाँ कसैलाई दाइ भनेकै छैन। हामी कमबाट छौँ बडा।
साली कसको? टम क्रुज भेनाको। ल अब नाचगान सबैलाई मजा आयो होला, होइन? अब कोही चाहिँ नाच्छु भन्ने? लास्ट लास्ट कोही चाहिँ फोक्सो फुलाउँछु भन्ने? हँ? कोही चाहिँ ओटी गर्छु भन्ने? ओटी, ओटी। डुएन्फुको भेष लाउने रहेछ, ओटी गर्ने आयो होला है।